ओके, आजको यस भिडियोमा पनि हामीले बिबिएस थर्ड इयरको आउँदै गरेको फाइनान्सको एक्जामिनेसनलाई मध्यनजर गर्दै हरेक च्याप्टरबाट आउन सक्ने पोसिबल क्वेसन्सहरूको एनालाइसिस भिडियो बनाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै आज भइरहेको तपाईँको बिजनेस लको एक्जामिनेसन सबैको राम्रो भयो होला भन्ने चाहिँ आश मैले राखेको छु, किनभने बिजनेस लमा त्यस्तो डिफिकल्टिज क्वेसन भन्ने थिएन, लगभग सिम्पल नै क्वेसन्सहरू आइरहेको थियो। र केही विद्यार्थी साथीहरूले के पनि भन्नुभएको छ भन्दाखेरिमा क्वेसन्सको एन्सर चाहिँ इङ्ग्लिस नेपालीमा लेख्दाखेरिमा फरक केही पर्छ पर्दैन भन्नुभएको थियो। इङ्ग्लिस नेपाली दुवै माध्यममा लेख्दाखेरिमा केही फरक पर्दैन। सकेसम्म चाहिँ तपाईँहरू इङ्ग्लिसमै एन्सर लेखिराख्नु भएको छ भने इङ्ग्लिसमै लेख्दाखेरि बेटर होइन, नेपालीमा लेख्दै हुनुहुन्छ भने नेपालीमै लेख्दै बेटर। तर इङ्ग्लिस नेपाली दुइटैमा लेख्दाखेरिमा पनि त्यस्तो केही फरक पर्दैन। यदि तपाईँले लेखेको एन्सर करेक्ट छ भने के गर्नुपर्छ, नम्बर चाहिँ दिनै पर्ने हुन्छ कि। त्यस कारणले गर्दाखेरिमा त्यो ल्याङ्ग्वेजमा केही फरक पर्दैन, जुनसुकै ल्याङ्ग्वेजमा लेख्दाखेरिमा पनि हुन्छ। सो त्यसमा त्यस्तो खालको कन्फ्युजन हुनु पर्दैन है त। ल अब हामी ढिला नगरी च्याप्टरहरू जम्मा जम्मी 9वटा च्याप्टरहरू छन्, एकदमै हामीले क्विक मोडमा रिभाइज गऱ्यो भने पनि तपाईँहरूले अलरेडी प्रिपेयर गरिसक्नु भयो होला नि त एक वर्षसम्म होइन। अब सरसर्ती रिभाइज गर्ने हो भने पनि 9वटा च्याप्टरलाई 2-3 घन्टाको दरले जाने हो भने पनि मजाले सकिन्छ है त रिभाइज गर्न। सो अब अलिकति एनालाइसिस गरेर ल्याएका क्वेसन्सहरू छन्, त्यो क्वेसन्सहरूलाई हेरौँ मजाले है त। र यी बाहेकका अरू क्वेसन्सहरू पनि तपाईँले प्रिपेयर गर्न सक्नुहुन्छ, ठिक छ नि। पहिलो च्याप्टर रहेको छ इन्ट्रोडक्सन होइन। फाइनान्सको पहिलो च्याप्टर भनेको इन्ट्रोडक्सन हो। इन्ट्रोडक्सन भन्ने च्याप्टर चाहिँ टोटल्ली थ्योरी बेस्ड च्याप्टर हो, यो सबैलाई थाहा नै छ। र यो च्याप्टरबाट चाहिँ नदे नदे भन्दा पनि क्वेसन्स 10 मार्क्समा दिन्छ है त। एउटा 10 मार्क्समा ग्रुप बीमा आउने खालको क्वेसन चाहिँ एउटा सर्ट क्वेसन दिन सक्छ, अथवा कहिले कसो झुकाएर 15 मार्क्समा पनि सोधिदिन सक्छ यो च्याप्टरबाट है त। सो टोटल्ली थ्योरी च्याप्टर हो। ल अब कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् त भनेर हेरौँ। पहिलो क्वेसन्स रहेको छ, what do you mean by financial intermediaries, describe the function of financial intermediaries in financial system. यो क्वेसनलाई हेरिहाल्ने है त, यो क्वेसनलाई मजाले हेर्ने। अनि साथसाथै के पनि भन्न चाहन्छु भन्दाखेरिमा पास्ट 2079मा सोधेका जुन क्वेसन्सहरू छन् त्यो क्वेसन्सलाई एकचोटि सर हेर्ने, क्वेसन एन्सरलाई सर हेर्ने, थ्योरी अथवा न्युमेरिकल है त। किनभने 10देखि 20% चाहिँ तिनै क्वेसन्सहरू रिपिट पनि भइदिन सक्छन्, त्यस कारणले पास्टको क्वेसनलाई पनि हेर्नै पर्ने हुन्छ है त। ल पहिलो क्वेसन यो भयो। पहिलो क्वेसन, यो क्वेसनलाई पढिहाल्ने, यो आइदिन सक्छ 10 मार्क्समा, ठिक छ। त्यस्तै गरी सेकेन्ड क्वेसन रहेको छ, define financial system, what are the major financial system of Nepal भनेर, यो पनि इम्पोर्टेन्ट नै छ। What is financial intermediary भनेर यो चाहिँ यहाँ माथि पनि छ, यो सर्ट क्वेसनमा सोध्न सक्छ है त, यो 2 मार्क्सको लागि हो। यो इन्टरमिडियरीको कुरा यहाँ आइसकेको छ। र अर्को, what is a depository institute, how does a depository institution differ from other intermediaries, give 3 example of depository institution भनेर यो क्वेसन पनि सोधिदिन सक्छ, प्रिपेयर गर्ने है त। पहिला सुरुमा यो फर्स्ट क्वेसनलाई मजाले ध्यान दिने, त्यसपछिका क्वेसन्सहरूलाई पनि हेर्ने र यी बाहेकका क्वेसन्सहरू तपाईँलाई लागेका क्वेसन्सहरू प्रिपेयर गर्दै जाने है त। र तपाईँहरूलाई चाहिँ केही प्रब्लम छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र म चाहिँ प्रिपेयर गरेर राखिदिन सक्छु एक दुईवटा प्रब्लम्सहरू होइन, धेरै टाइम त छैन। सो अब सेकेन्ड च्याप्टरमा जाऊँ है त। यो च्याप्टरबाट चाहिँ एउटा न्युमेरिकल फिक्स नै आउँछ 10 अथवा 15 मार्क्समा है त, कि त 15 प्लस 10 पनि हुनसक्छ फेरि यो च्याप्टरबाट है त। 15मा पनि न्युमेरिकल दिने र 10मा पनि न्युमेरिकल दिने हुनसक्छ। यसको म भन्नुको मतलब के त, न्युमेरिकल चाहिँ छोड्नै भएन यहाँनिरको यो च्याप्टरको है त। न्युमेरिकललाई पहिला मजाले पढ्ने, त्यसपछि सेकेन्ड प्रायोरिटी, फर्स्ट प्रायोरिटी न्युमेरिकलमा, सेकेन्ड प्रायोरिटी त्यसपछि थ्योरीमा जाने। अब थ्योरीहरूमा पनि के के पढ्ने त भन्दाखेरिमा describe the concept and function of financial instruments पढ्ने, त्यसपछि define financial instruments, explain the various types of financial instruments available in the Nepalese financial system भनेर पढ्ने है त। त्यसपछि अर्को यो पछाडि मैले थपेको क्वेसन जो यो explain the determinants of interest rate, यसलाई पढिहाल्ने। कहिले कसो राइट सर्ट नोट्स अबाउट भनेर चाहिँ 5 मार्क्समा सोधिदिन सक्छ कि, किनभने सर्ट नोट्स पनि आउने गर्छ है त। 3वटा आउँछन्, दुईवटाको हामीले डिफाइन गर्नुपर्ने हुन्छ कि, सर्ट नोट भनेको चाहिँ डिफाइन गर्ने टक्क लाएर होइन। हो यो क्वेसन चाहिँ 5 मार्क्समा आउन सक्छ। पहिला सुरुमा के गर्ने त, न्युमेरिकललाई ध्यान दिने, त्यसपछि थ्योरीहरू पनि पढ्ने। First priority numerical, numerical chapter अब सुरु भयो है त सेकेन्डबाट, ठिक छ।
अब थर्ड च्याप्टरमा जाऊँ। अब थर्ड च्याप्टरमा अघिल्लो वर्ष हेर्ने हो भने चाहिँ तपाईँको थ्योरी आएको छ, न्युमेरिकल पनि आएको छ, होइन? त्यस कारणले यो च्याप्टरबाट पनि पहिला सुरुमा न्युमेरिकललाई नै ध्यान दिने है त, न्युमेरिकललाई ध्यान दिने, किनभने थ्योरी चाहिँ अल्टरनेटमा हो कि अल्टरनेटमा। अब यो च्याप्टरबाट थ्योरी आउन सक्छ अघिल्लो च्याप्टरबाट, यो फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स एन्ड इन्ट्रेस्ट रेटबाट। त्यस कारणले गर्दाखेरि न्युमेरिकल त आउँछ नै आउँछ, होइन? फिक्स न्युमेरिकल सेकेन्ड च्याप्टरबाट फिक्स, थर्ड च्याप्टरबाट फिक्स आउँछ 10 मार्क्समा, ठिक छ? हो, यो न्युमेरिकल हेर्ने। त्यसपछि चाहिँ थ्योरीमा के हेर्ने त भन्दाखेरिमा define depository institution and explain the major function, यो एकदमै सुपर हिट क्वेसन। त्यस्तै गरेर what are the major product offered by depository institution explain भनेर चाहिँ आइदिन सक्छ। र 2079को पनि हेर्ने, मैले अगाडि नै भनिसकेँ, अघिल्लो वर्षको क्वेसनलाई पनि सर हेर्ने, त्यसमा भेटिहाल्छ है त। ल, क्वेसन एन्सर हेर्ने, क्वेसन मात्रै हेर्नु भएन। ल, अब हामी अर्को च्याप्टरमा जान्छौँ है त। फिक्स फिक्स च्याप्टर हो है त, यी तिनैवटा च्याप्टरबाट क्वेसन केही न केही क्वेसन सोधेकै हुन्छ, ठिक छ? ल, अब अर्को च्याप्टर छ नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन। मैले यहाँ 50-50 लेख्नुको मतलब के त भन्दाखेरिमा यसबाट चाहिँ न्युमेरिकल आउने चान्सेस पनि छ र थ्योरी आउने चान्सेस पनि छ। भन्नुको मतलब यो च्याप्टरबाट क्वेसन त आउन त आउँछ, तर न्युमेरिकल आउँछ या त थ्योरी आउँछ, होइन? भन्नुको मतलब दुइटै पढ्नुपर्ने भयो क्या, यहाँनिर दुइटै पढ्नुपर्ने भयो है त। सो न्युमेरिकल आयो भने 10 मार्क्समा आउँछ, थ्योरी आयो भने पनि 10 मार्क्समै आउँछ फेरि, ठिक छ नि? 2079मा थ्योरी मात्रै सोधेको छ, त्यस कारणले गर्दाखेरि न्युमेरिकल सोध्न सक्छ भन्ने हिसाबले चाहिँ न्युमेरिकललाई पनि यसो फोकस गर्ने र थ्योरीलाई पनि फोकस गर्ने, ठिक छ? अथवा पढ्दा पढ्दाखेरिमा टाइम पुगिरहेको छैन, होइन, यो च्याप्टरमा केही पनि थाहा छैन भन्दाखेरिमा यो च्याप्टरलाई एउटा एउटा च्याप्टरलाई स्किप गर्दाखेरिमा पनि फरक पर्दैन, तर सकेसम्म स्किप चाहिँ नगर्ने है त, स्किप चाहिँ नगर्ने, ठिक छ? ल, अब थ्योरी आयो भने कस्तो आउन सक्छ त? Define non depository institution and explain major types of non depository institution भनेर आउँछ। त्यस्तै गरेर briefly explain the history of pension fund in Nepal भनेर यी दुइटै थ्योरीको लागि इम्पोर्टेन्ट क्वेसन्स हुन्, ठिक छ नि? सो ल, च्याप्टर 4 पनि सकियो। अब हो यो च्याप्टर 5बाट एउटा चाहिँ न्युमेरिकल भन्दा पनि न्युमेरिकल नै छैन, यो च्याप्टरबाट आउने भनेको थ्योरी हो। 5 मार्क्समा अथवा 10 मार्क्समा आउन सक्छ। योबाट पनि सर्ट नोट लेख्ने आउन सक्छ कि कसैलाई डिफाइन गर्ने खालको क्वेसन चाहिँ यो च्याप्टरबाट आउन सक्छ, अथवा 5 मार्क्समा अथवा 10 मार्क्समा यो च्याप्टरबाट पनि एउटा थ्योरी आउँछ है त। ल, अब कस्ता खालको थ्योरी आउन सक्छ त भन्दाखेरिमा what are the major function perform by investment bankers discuss भनेर आउन सक्छ। त्यस्तै गरेर explain the major role of deposit and credit guarantee fund भनेर आउन सक्छ। त्यस्तै गरेर what do you mean by security dealer, differentiate security dealer and security broker भनेर आइदिन सक्छ है त। 5 अथवा 10 मार्क्समा यो च्याप्टरबाट पनि थ्योरी सोध्छ। अब अर्को च्याप्टरमा जाऊँ, युनिट 6 प्राइमरी मार्केट अपरेसन। योबाट पनि कि त थ्योरी सोध्छ कि त न्युमेरिकल सोध्छ है त। ल, थ्योरी सोध्यो भने कस्तो खालको क्वेसन सोध्न सक्छ? What is primary market, explain the role and function of primary market in Nepal, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। त्यस्तै गरेर define initial public offering IPO, explain the process of IPO in Nepal भनेर यी दुइटै क्वेसनहरू सुपर डुपर हिट क्वेसन्सहरू हुन् थ्योरीको लागि र न्युमेरिकललाई पनि हेर्ने है त, किनभने धेरै च्याप्टरै छैनन् के, तपाईँले सरसर्ती हेर्न सक्नुहुन्छ। 9वटा च्याप्टर त हो नि, 2-2 घन्टाको दरले हेर्नुहोस् त सबैलाई भ्याइन्छ मजाले रिभिजन गर्न के। यदि तपाईँलाई पहिले आउँछ भने रिभिजन गर्न मजाले भ्याइन्छ भन्न खोजे अब फेरि है त। सिक्ने हो भन्ने, अब सिक्ने कुरा हो भने त त्यो सबै च्याप्टरलाई सिक्न सकिन्न अहिले होइन, तर रिभाइज चाहिँ सबैलाई मजाले गर्न सकिन्छ, एकदमै टाइम छ अझै पनि। अब यो च्याप्टर 7 हेर्नु, सेकेन्डरी मार्केट अपरेसन, एउटा न्युमेरिकल फिक्स आउँछ फेरि यहाँबाट 50-50% भनेको छु नि जुनमा हो, तीमा चाहिँ थ्योरी अथवा न्युमेरिकल आउन सक्छ भने हो। अब यसमा चाहिँ फिक्स आउँछ एउटा न्युमेरिकल, ठिक छ नि। त्यस कारणले न्युमेरिकललाई पहिला हेर्ने, फिक्स भने जति न्युमेरिकल पहिला हेर्ने, त्यसपछि सेकेन्ड प्रायोरिटी थ्योरीलाई दिने। अनि 50-50% भनेमा चाहिँ न्युमेरिकल र उसलाई दुइटै पोसिबिलिटी छ भन्ने त्यसरी बुझ्ने है त। ल, यसबाट न्युमेरिकल फिक्स आउँछ एउटा। त्यसपछि अब थ्योरी आयो भने के हुनसक्छ त? Define secondary market, explain the role and function of secondary market भनेर आउन सक्छ। अथवा हो यो नोटहरूमा यस्तो आउन सक्छ कि 5 मार्क्समा नेप्सीको बारेमा लेख भनेर आउन सक्छ, मार्केट क्यापिटलाइजेसनको बारेमा चाहिँ डिफाइन गर भनेर आउन सक्छ। हो यिनीहरूको चाहिँ एक पेज डिफाइन गर्नुपर्ने हुन्छ है त। 5 मार्क्समा सोध्यो भने राइट सर्ट नोट भनेर सोध्छ नै। त्यस्तो अवस्थामा यी दुईवटा अब राइट सर्ट नोट भने हुन्छ नि, कुनै पोइन्ट्स दिन्छ, ती पोइन्ट्सको बारेमा हामीले एक पेज जस्तो एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ है त 5 मार्क्स ल्याउनलाई, ठिक छ। ल, अब हामी अर्को च्याप्टरमा जान्छौँ, च्याप्टर 8 भनेको टोटल्ली थ्योरी च्याप्टर हो योबाट पनि, होइन? थ्योरी आउन सक्छ योचोटि है, सोध्या छैन अहिलेसम्म, त्यस कारणले सोध्न सक्छ योचोटि। Financial Regulation and Regulatory Authority भनेर चाहिँ यो च्याप्टरबाट आउन सक्छ है त। पढिहाल्ने थ्योरी यो च्याप्टरबाट आउन सक्छ योचोटि 10 मार्क्समा। के के आउन सक्छ त? मैले तिनवटा एनालाइसिस क्वेसन एनालाइसिस गरेर तिनवटा क्वेसन्सहरू ल्याएको छु। यो बाहेकका क्वेसन्सहरू पनि हेर्ने, तर यो च्याप्टरबाट नदिन पनि सक्छ, तर दिन सक्छ योचोटि के, किनभने अघिल्लो वर्ष दिएको छैन नि त, त्यस कारणले दिन सक्छ। त्यसरी एनालाइसिस गरेर ल्याएको हो। पहिलो क्वेसन हेरौँ। Explain the role and power of the Security Board of Nepal, important question. त्यस्तै गरेर what are the major provision of NRB, Nepal Rastra Bank Act? Explain the role and power of NRB as a regulator of depository financial institution. त्यस्तै गरेर what are the key roles and power of the Insurance Board of Nepal, explain भनेर यी तिनवटा क्वेसन्सहरू एनालाइसिस गरेका क्वेसन्सहरूको एन्सर प्रिपेयर गर्ने है त। ल, अब लास्ट च्याप्टर रहेको छ, योबाट न्युमेरिकल फिक्स आउँछ है त, एउटा 15 मार्क्समा आउन सक्छ यो च्याप्टरबाट। त्यस कारणले पहिला सुरुमा फेरि यहाँ 9 च्याप्टरमा आउँदाखेरिमा न्युमेरिकललाई पहिला फोकस गर्ने, ठिक छ नि? न्युमेरिकललाई फोकस गर्ने, त्यसपछि 2 मार्क्सको थ्योरी आउन सक्छ अथवा 10 मार्क्समै थ्योरी दिन सक्छ। धेरै जस्तो चाहिँ पहिला न्युमेरिकललाई फोकस गर्ने। यो च्याप्टरमा थ्योरी खासै नहेर्दा पनि केही फरक पर्दैन, तर टाइम पुग्छ भने पहिला न्युमेरिकल हेरिसकेपछि थ्योरी हेर्ने है त। ल, Exchange rate, foreign reserve and balance of payment भन्ने च्याप्टरबाट न्युमेरिकल फिक्स र थ्योरी आयो भने explain the concept of exchange रेटको बारेमा जान्नु पऱ्यो र what is the financial account, discuss the component of financial account भनेर मैले दुईवटा क्वेसन्सहरू मात्रै राखेँ। सो इक्जामिनेसनको लागि बेस्ट अफ लक। राम्रोसँग प्रिपेयर गर्ने, मजाले आनन्दले प्रिपेयर गर्ने र तपाईँहरूलाई कुनै पनि खालको प्रब्लम छ थ्योरीहरूमा, होइन, यी क्वेसन्सहरूमध्ये कुनैको सोल्युसन गर्नुपर्ने छ भने तपाईँले अझै पनि टाइम चाहिँ कमेन्ट बक्समा राखिदिनु होला, नत्र भने तपाईँले आफै प्रिपेयर गर्ने, अब यताउता गर्नेतिर लाग्ने होइन कि मजाले फोकस भएर पढ्ने है त, आनन्दले पढ्ने। अझै पनि टाइम छ, नौवटा च्याप्टर छन्, नौवटा च्याप्टरलाई जम्मा जम्मी 2-3 घन्टाको दरले रिभाइज गर्ने हो भने पनि आनन्दले पुग्छ कि। अब एकदम कुल भएर पढ्ने आनन्दले है त, आनन्दले पढ्ने कुल भएर। अब एकदमै हेर्नै पर्ने च्याप्टरहरू होइन, हेर्नै पर्ने च्याप्टरहरू यति पनि यदि तपाईँहरूले सबै च्याप्टरहरूलाई हेर्नु पाउनु नै भएन भने च्याप्टर 9लाई हेर्नै पर्यो होइन, च्याप्टर 9लाई हेर्नै पर्यो, त्यस्तै गरेर च्याप्टर 7लाई हेर्नै पर्यो मजाले होइन, च्याप्टर 7लाई हेर्नै पर्यो, त्यस्तै गरेर तपाईँको च्याप्टर 4लाई हेर्नै पर्यो होइन, अनि यताका 1, 2, 3लाई मजाले हेर्नै पर्यो है त, मजाले हेर्नै पर्यो यिनी च्याप्टरहरू। अरू च्याप्टरहरूलाई चाहिँ यदि हेर्न पाउनु भएको छैन भने मात्रै है त, नत्र भने सबै च्याप्टरहरू इम्पोर्टेन्टै छन्, नौवटै च्याप्टर त हो नि, मजाले रिभाइज गर्न सकिन्छ। सो इक्जामिनेसनको लागि बेस्ट अफ लक। र तपाईँलाई चाहिँ कुनै प्रब्लम छ थ्योरी क्वेसन्सहरूमा, यिनीहरूमा कुनैको सोल्युसन चाहियो भने तपाईँले एकदमै क्विक, एकदमै तपाईँले छिटो के गर्नु होला त भन्दाखेरिमा कमेन्ट गर्नु होला है त, किनभने हामीसँग समय कम छ नि त। मैले भिडियो बनाउँदाखेरिमा, यो भिडियो बनाउँदै गर्दाखेरिमा यो भिडियो बनाउन 2-4 घन्टा लागेको छ, त्यस कारणले गर्दाखेरिमा लेख्नु पऱ्यो, एनालाइसिस गर्नु पऱ्यो एन्सर होइन, त्यस कारणले समय टाइम लाग्ने भएको कारणले गर्दाखेरिमा यदि तपाईँलाई चाहिँ यसको सोल्युसन चाहिएकै छ भन्ने हो भने मात्रै कमेन्ट गर्नु होला, नत्र भने मजाले आफै प्रिपेयर गर्न थाल्नु होला है त। ल, इक्जामिनेसनको लागि बेस्ट अफ लक फेरि पनि भने। सो यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मनपर्छ भने चाहिँ यसो न लाइक, कमेन्ट, सेयर के के गर्नुपर्छ त्यो गरिदिँदा भयो, केही फरक परेन होइन। So thank you.